दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनेटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया सुन्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यस कारणले समय अवधिभर हामीसँगै रहनुहोस्। आज साउन 5 गते साउनको पहिलो सोमबार। आज देशभर कहाँ कहाँ के कस्ता घटनाक्रम घटे, नेपाली राजनीतिको व्यथिति, विसङ्गति, ठग, भ्रष्टाचार लगायतका विभिन्न अन्य काण्डको चिरफार एकैसाथ गर्नेछौँ। त्यस कारणले हामीसँगै रहनुहोस्। घुस काण्डमा जोडिएका पूर्व मन्त्री गुप्तालाई अख्तियारले बोलायो बयान दिन, यसबारेमा विशेष जानकारी आजको समाचारमा। नेकपा एमालेको च्यासलमा एमाले केन्द्रीय कमिटिको बैठक, जनतामावि शिक्षक जगदीशलाई साथीहरूले खुवाए 20, 3 जना प्रहरीको फन्दामा, यसबारेमा पनि जानकारी। भूमि विधेयकबारे काङ्ग्रेस महामन्त्री गगन कुमार थापा र प्रमुख सचेतक घिमिरेसँग गृहमन्त्री रमेश लेखकको छलफल। कम्पनी रजिस्ट्रारमा 19,000 फाइल अटोमेटिक स्वीकृति, माल काट्न नपाउँदा तनावमा व्यवसायी दुर्गा प्रसाई रिहाईबारे निकै ठुलो खबर आजको अपडेटमा। ओली र विद्या भण्डारीको द्वन्द्वमा के हो त रहस्य, भित्रभित्रै के खेल खेल्दैछन् केपी शर्मा ओलीले। त्रिभुवन विमानस्थल आगमन कार्यालयको प्रमुखमा सचिव घिमिरे तोकिए, यसबारेमा जानकारी आजको समाचारमा। विद्युत प्राधिकरणले निजी क्षेत्रहरूको साझेदारमा 4 ठूला प्रसारण लाइन निर्माण गर्ने तयारी। जबरजस्तीकरण गरेको आरोपमा एकजना प्रहरीको नियन्त्रणमा, पत्रकारलाई निषेध गरिएको नेकपा एमाले केन्द्रीय कमिटी बैठकमा लाइन गएपछि खैला बैला। नेकपा एकीकृत समाजवादीलाई रामकुमार झाँक्रीको नो रेस्पोन्स। माधव कुमार नेपाल जनकपुरबाट आएपछि पार्टीले निर्णय गर्ने। चोटले भरिएको अनुहारको तस्बिर पोस्ट गर्दा एलिना माथि नै शङ्का उब्जियो। ओलीलाई भीमरावको कटाक्ष, सुतेको र बिरामी भई काम गरेको समय पनि घटाउने कि नघटाउने। मदन भण्डारीको अवकाश प्रस्ताव ओलीले नै नेपाललाई महासचिव अगाडि सारेका थिए, तर अहिले बोलचाल नै बन्द। म पद लल्पो भएको भए मदन भण्डारी बित्ने बित्तिकै महासचिव बन्न आएको अफर किन गुमाउँथे भन्दै केपी शर्मा ओली झक्किए। देशभर बाढी पहिरोको उच्च जोखिम सतर्कता अपनाउन मौसम विभागको आग्रह। कहाँ कहाँ के कस्ता घटनाक्रम घटे। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको फेरि नयाँ ट्रेक, प्रदेशको भोइस पुनः दिमाग फनफनी। ओली किन डराउँदैछन् विद्यासँग, को को छन् विद्याको साथमा। नेपाल भारत बहुआयामिक सम्बन्ध ओलीले सुधार गर्दै। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। घुस प्रकरणमा मुछिएर राजीनामा दिएका निवर्तमान मन्त्री राजकुमार गुप्तासँग अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सोधपुछ थालेको छ। अनुसन्धान अधिकृतको टोलीले घुस अडियोका बारेमा गुप्तासँग सोधपुछ गर्नुका साथै अनुसन्धानका थप केही प्रक्रिया अगाडि बढाउने योजना बनाएको छ। उनलाई उपस्थित हुन भनेर आयोगमा बोलाइएको हो। अनुसन्धान टोलीले उनीसँग सोधपुछ गर्नेछ, अख्तियार स्रोतले नेपाली खबर मिडियासँग भन्यो। त्यस क्रममा उनको आवाजको नमुना पनि परीक्षण गर्ने योजना रहेको छ। नमुनाको रूपमा प्राप्त हुने अडियोको वास्तविकता परीक्षण गर्न सम्बन्धित व्यक्तिको आवाजसँग त्यसको परीक्षण गर्नुपर्छ। मन्त्री गुप्ताको आवाज भनी अडियो सार्वजनिक भएको थियो। त्यसको परीक्षणका लागि आयोगले उनको आवाज रेकर्ड गर्न लगाएको छ। आयोग स्रोतले भन्यो, आवाज रेकर्ड गर्न उहाँसँग अनुमति लिइन्छ अनि सोधपुछकै सिलसिलामा रेकर्ड भएको आवाज केही दिन अघि सार्वजनिक भएको आवाजसँग परीक्षण हुन्छ। गत साता कास्कीका प्रमुख मालपोत अधिकृतको सरुवाबारे बिचौलिया भनिएका एक व्यक्ति र मन्त्री गुप्ता बीचको अडियो संवाद बाहिरिएको थियो। चौतर्फी दबाव परेपछि उनले प्रधानमन्त्री कार्यालयमा गएर राजीनामा बुझाएका थिए। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागेको। मुलुकको सबैभन्दा पुरानो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालय बदनाम छ। भिजिट भिसाको आवरणमा मानव तस्करीदेखि कर्मचारीको रुखो व्यवहारसम्मले अध्यागमन बारम्बार विवादमा तानिने गरेको छ। अध्यागमनलाई मुलुकको ऐनाका रूपमा हेर्ने गरिन्छ। कुनै पनि देशको नागरिक अन्य मुलुक आउँदा त्यहाँको अध्यागमनले सुरुमा उसलाई प्रभावित पार्छ। अध्यागमनबाटै देश र त्यहाँको नागरिकबारे विदेशीले अड्कल गर्न थाल्छन्। तर सेवा प्राप्तिका लागि घन्टौँ लाइनमा बस्नुपर्ने, कर्मचारीको दुर्व्यवहार, नक्कली कागजात बनाएर विदेश पठाएको जस्ता घटनाले त्रिवी अध्यागमन सधैँ विवादमा तानिरहन्छ। पछिल्लो समय भने सुधारका निम्ति अध्यागमन कार्यालय तातिएको देखिएको छ। कर्मचारीको बोली वचनमा मिठाससँगै जिम्मेवार, जवाबदेही बनाउन र विवाद अनियमितता नियन्त्रण गर्न भन्दै अध्यागमन कार्यालयले विभिन्न नीति नियम ल्याएको छ। यद्यपि यो कार्यान्वयन हुनेमा आशंका छ। बदनाम अध्यागमनका पदनाम अध्यागमनमा साँच्चीकै सुधारको प्रयास हो कि नौटंकी मात्रै जनस्तरमा भने प्रश्न उब्जिएको छ। अध्यागमनमा सुधारको प्रयास थालिनुको प्रमुख कारण हो भिजिट भिसा प्रकरण। गत जेठ पहिलो साता अख्तियार दुरुपयोग अनुसन्धान आयोगले त्रिवि अध्यागमन कार्यालयमा छापा मार्यो। सो क्रममा बिचौलियासँग मिलेर भिजिट भिसाको आडमा मानव तस्करी गरिएको आशंकामा तत्कालीन अध्यागमन प्रमुख सहसचिव तीर्थराज भट्टराईलाई नियन्त्रणमा लियो। उनलाई छोडिए पनि गृहमन्त्री रमेश लेखककै संलग्नतामा मानव तस्करी भएको भन्दै सदनदेखि सडकसम्म राजीनामाको आवाज चर्कियो। यही विषयलाई राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा र राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले 2 महिनादेखि सदन अवरोध गरिरहेका छन्। अहिले गृहमन्त्री रमेश लेखकको राजीनामाको आवाज सेलाए पनि अध्यागमनमाथि गम्भीर दाग लागेको छ। अध्यागमनप्रति बढ्दो अविश्वास र गुमेको सागसँगै सुधारका निम्ति गृहमन्त्री लेखकले गत असार पहिलो साता काम कारबाही अगाडि बढाउन पनि निर्देशन दिएका थिए। सोही अनुरूप अध्यागमन कार्यालयले विभिन्न नीति नियम ल्याएको हो। अध्यागमनमा सुधारका निम्ति कार्यालयले नैतिक संहितादेखि एकीकृत जवाबदेहिता म्याट्रिक्स लागू गरेको छ। असार अन्तिम सातादेखि यो लागू गरिएको हो, जसमा कर्मचारीको आचरण व्यवहारमा सुधारसँगै काम कारबाहीसम्मको व्यवस्था गरिएको छ। यो सँगै विमानस्थलमा खादा माला तथा कुनै संस्थाको पहिचान खुल्ने पोसाक र सामग्री प्रयोगमा पूर्ण रूपमा प्रतिबन्ध लगाइएको छ। कार्यालयले लागू गरेको नैतिक संहितामा अध्यागमनका कर्मचारीले विदेश प्रस्थान गर्ने यात्रुलाई हाम अ सेफ जर्नी र नेपाल प्रवेश गर्नेलाई welcome in Nepal भन्नुपर्ने व्यवस्था गरिएको छ। थोरै र आवश्यक प्रश्न मात्रै सोध्ने, रोजगारीका निम्ति विदेश जानेलाई सम्मानयुक्त शब्द बोल्नुपर्ने, रुखो व्यवहार नगर्ने, बोली वचनमा मिठासपन दिने, पर्यटकसँग बोली वचन र हावभावले आत्मीयता प्रदान गर्ने जस्ता विषय पनि समेटिएका छन्। त्यस्तै एकीकृत जवाबदेहिता म्याट्रिक्समा अध्यागमनबाट अवाञ्छनीय गतिविधि गरिएको पाइएमा कारबाही हुने व्यवस्था समेत गरिएको छ। अध्यागमन प्रक्रियामा बारम्बार देखिने कमी कमजोरी, विवाद र अनियमितता नियन्त्रण गर्न भन्दै लागू गरिएको म्याट्रिक्स 3 चरणमा विभाजित छ, जसमा कुनै त्रुटि वा समस्या देखेमा कुन कर्मचारी प्राथमिक रूपमा जिम्मेवार हुने र अन्तिम जवाबदेही को हुने भनी प्रष्ट रूपमा किटान गरिएको छ। म्याट्रिक्सले नेपाली नागरिकको प्रस्थान, विदेशी नागरिकको आवागमन तथा बसाई र प्रक्रियागत त्रुटिहरूलाई मुख्य 3 खण्डमा बाँडेर हरेक अवस्था हुने काम कारबाहीको व्यवस्था गरेको छ। नेपाली नागरिकको प्रस्थान खण्डमा आवश्यक कागजात पूरा नभएका यात्रुले प्रस्थान अनुमति पाई फिर्ता भएमा, नक्कली वा फर्जी कागजात मार्फत यात्रा गरेको पाइएमा, प्रणालीबाट जाँच गर्न सकिने कागजात नक्कली प्रस्थान अनुमति दिएमा, यात्रा प्रतिबन्धित यात्रुले यात्रा गरेको पाइएमा, एउटा उद्देश्य देखाई गएको व्यक्ति विदेशमा अल्पत्र परेमा सम्बन्धित कर्मचारी जवाबदेहीसँगै काम कारबाहीको भागीदार हुनुपर्नेछ। विदेशी नागरिकको आगमन तथा बसाई सम्बन्धमा नेपाल प्रवेश गर्न रोक लागेको व्यक्तिले भिसा अनुमति पाएमा सो जारी गर्ने अध्यागमन अधिकृतमाथि कारबाही अगाडि बढाउने छ भने भिसा नवीकरण नगरी लामो समयसम्म बसेमा देश निकाला समेत हुनेछ। यसरी प्रक्रियागत त्रुटिमा आगमन छाप नलगाई यात्रु बाहिर आएमा यात्रुलाई धेरै बेर होल्डमा राखेपार पनि कडा कारबाही हुने बताइएको छ। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। रसुवा लिन्दे खोलामा आएको बाढीका कारण भएको क्षतिबाट उत्पन्न प्रारम्भिक बिमा दाबी 28,92,60,000 रुपियाँ बराबर रहेको छ। नेपाल बिमा प्राधिकरणका अनुसार विभिन्न 7 बिमा कम्पनीमा यो बराबरको दाबी परेको हो। शिखर इन्सुरेन्स कम्पनीमा 16,12,10,000 रुपियाँ बराबरको 10वटा दाबी परेको छ। नेको इन्सुरेन्समा 5,20,00,000 रुपियाँ बराबरको 3वटा, सगरमाथा लुम्बिनी इन्सुरेन्समा 3,41,50,000 रुपियाँ बराबरको 7वटा दाबी परेको छ। त्यसैगरी नेपाल इन्सुरेन्स कम्पनीमा 1,28,50,000 रुपियाँ बराबरको 12वटा, सानीमा जीआईसी इन्सुरेन्समा 77 लाख रुपियाँ बराबरको 6वटा, आइजिआई प्रोटेक्सन इन्सुरेन्समा 75,50,000 रुपियाँ बराबरको 9वटा बिमा दाबीको आवेदन परेको प्राधिकरणले जनाएको छ। त्यसैगरी युनाइटेड अजोडमा 68 लाख रुपियाँ बराबरको 3वटा, एनएलजी इन्सुरेन्समा 47 लाख रुपियाँ बराबरको 6वटा, सिद्धार्थ प्रिमियरमा 31 लाख रुपियाँ बराबरको 7वटा बिमा दाबी परेको छ। प्राधिकरणका अनुसार कुल 63वटा बिमा दाबी परेको छ। रसुवाको लन्दे खोलामा आएको बाढीका कारण नेपाल चीन जोड्ने मितेरी पुल सीमामा रहेको निर्माणाधीन ड्राइभर पोर्ट भन्सार कार्यालय र आसपासमा पार्किङ गरिएका गाडी बगाएको थियो। रसुवागढी जलविद्युत आयोजना लगायतका अन्य भौतिक पूर्वाधारमा समेत ठूलो क्षति पुर्याएको थियो।
दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागेको। नेकपा एमालेको आन्तरिक राजनीतिले देशकै ध्यान तानिरहेको छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी सक्रिय राजनीतिमा फर्किने घोषणा गरिसँगै नेकपा एमाले भित्र जति तरङ्ग ल्याएको छ त्यति नै देशकै राजनीतिको ध्यान पनि तानिएको छ। नेकपा एमालेका नेता मात्र होइन, अन्य दलका नेताहरू पनि भण्डारीको सक्रिय राजनीतिमा फर्किने योजनाप्रति फरक फरक विचार राखिरहेका छन्। गत असार 14 गते मदन भण्डारी फाउन्डेसनको कार्यक्रम मार्फत भण्डारीले आफू सक्रिय राजनीतिमा आउन लागेको पार्टी सदस्यता नवीकरण गरेको बताएकी थिइन्। त्यसअघि सञ्चार माध्यमलाई अन्तर्वार्ता दिँदै उनले नेकपा एमालेको अबको नेतृत्वमा आफू हुने दावी समेत गर्न भ्याएकी छन्। यसपछि नेकपा एमाले भित्र हलचल मच्चियो। उनलाई रोक्न र ल्याउने नेताहरू दुई कित्तामा विभाजित भए। गत शनिबार असार 3 मा पोलिट ब्युरो बैठकपछि प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले भण्डारीको सदस्यता नवीकरण पेन्डिङमा रहेको बताए। भण्डारीको सदस्यता नवीकरण पेन्डिङमा रहेको खबर सार्वजनिकसँगै अध्यक्ष केपी शर्मा ओली पक्षधर नेताहरूले यसलाई फैलाउन थाले भने भण्डारी पक्षधरले सदस्यता नवीकरण भइसकेको दावी गरे। दुई पक्षधर नेताहरू आआफ्नो डम्फु बजाइरहेका बेला हिजो आइतबार अपराह्न ओली र भण्डारी बीचको भेट च्यासलमा भयो। उनीहरू बीच भएको 1 to 1 को भेटवार्तामा के विषयमा कुराकानी भयो र के सहमति भयो भन्ने आधिकारिक रूपमा ओली र विद्यादेवी भण्डारीले भने खुलाएका छैनन्। तर साँझ बसेको मन्त्री परिषद बैठकमा प्रधानमन्त्री समेत रहेका केपी शर्मा ओलीले बाहिर आए जस्तो नरहेको र तत्काल सरकार परिवर्तनको सम्भावना समेत नरहेको बताए। यसले भण्डारीको सदस्यता नवीकरणले जसरी चर्चा पाइरहेको छ त्यो आवश्यक थिएन र छैन भन्नु नै हो। 1 to 1 वार्तामा ओलीले सदस्यता नवीकरणको विवाद समाधान र आवश्यकता परे भण्डारीसँग कुराकानी गरेको बुझ्न सकिन्छ। 11औं महाधिवेशन अघि आफ्ना विरोधी नेताहरूको पहिचान गर्न कतै ओलीले विश्वासपात्र भण्डारीलाई प्रयोग गरेका त होइनन् भन्ने पनि प्रश्न व्यापक रूपमा उठिरहेको छ। निकै योजनाबद्ध र कुटिल राजनीति पाइला चाल्ने ओलीले माधवकुमार नेपाल समूहको बहिर्गमन प्रस्ताव पार्टीको आन्तरिक नाडी छाम्न कतै भण्डारीलाई प्रयोग गरेका त होइनन्, यो उनी ओलीले जानुन्। तर उनले आफ्ना अति विश्वासिलो पात्र भण्डारीलाई किन विवादमा ल्याइरहेका छन् एउटा प्रश्न समेत बनेको छ। मदन भण्डारीले प्रतिपादन गरेको जनताको बहुदलीय जनवाद जबजको अहिलेका अभिभावक आफूलाई ठान्ने ओली र भण्डारी बीच बाहिर देखिए जस्तो दूरी बढेको र विवाद होला र धेरैले आशंका गरेका छन्। 2071 सालमा भएको 9औं महाधिवेशनमा अध्यक्ष ओली निर्वाचित हुँदा भण्डारी उपाध्यक्षमा विजयी भएकी थिइन्। माधवकुमार नेपाललाई 43 मतले पराजित गर्दै ओली विजयी भएका थिए। अध्यक्षमा ओलीले 1047 मत पाउँदा ओलीकै पक्षबाट उपाध्यक्षमा प्रतिस्पर्धा गरेकी भण्डारीले 1100 मतसहित जितेकी थिइन्। 2078मा भएको 10औं महाधिवेशनका बेला भण्डारी राष्ट्रपति थिइन्। नेकपा एमाले भित्र उनीहरू बीचको जस्तो राजनीतिक घनिष्ठ सम्बन्ध अरू कसैको नरहेको नेकपा एमाले परित्याग गरी हाल माओवादी केन्द्रमा रहेकी उर्मिला अर्यालले बताउँछिन्। अर्यालको दाबीलाई जबज बोकेर हिँडेका ओली र भण्डारीको राजनीतिक सम्बन्ध निकै घनिष्ठ रहेको विगतका घटनाक्रमले पुष्टि गर्छ। नेकपा एमालेमा उहाँहरूबीच ओली र भण्डारीको राजनीतिक घनिष्ठ सम्बन्ध कसैको थिएन। अर्यालले नेपाली खबर मिडियासँगको कुराकानीमा भनेकी छन्, अहिले पनि सम्बन्ध निकट छ, कसैले बाहिरबाट देखे जस्तो सोचेर हुँदैन, फाटो आएको विश्वास गर्न सक्दिन। 2072 साल असोज 3 गते संविधान सभाबाट संविधान जारी भएपछि पहिलोपटक प्रधानमन्त्री बनेका ओलीले भण्डारीलाई राष्ट्रपतिमा दोहोऱ्याए। एमाले भित्र अन्य काबिल नेताहरू छँदाछँदै भण्डारीलाई नै किन राष्ट्रपतिमा दोहोऱ्याइयो, यसमा ओलीकै भूमिका अहम देखिन्छ। 2074 को निर्वाचनमा चुनावी तालमेल गरेका र 2075मा एमाले र माओवादी केन्द्रबीच पार्टी एकीकरण गरेर सत्ताको बागडोर सम्हालेका ओलीलाई मन्त्री परिषदका निर्णय कार्यान्वयन गर्न कुनै विलम्ब नगरेको भन्दै भण्डारीको आलोचना भयो। तर यो आलोचनालाई व्यवस्था गर्दै ओलीलाई साथ दिएकी भण्डारीलाई ओलीले राजनीतिक व्यवस्था गर्लान् त भन्ने पनि चासोको विषय बनेको छ। ओलीकै डिजाइन अनुसार भण्डारी चलेको हुन सक्ने नेकपा एमालेकै केही नेताहरूले पनि बताउन थालेका छन्। देखिए जस्तो उहाँहरूबीच दूरी बढेको होला भन्ने लाग्दैन। नाम उल्लेख नगर्ने शर्तमा नेकपा एमालेका एक नेताले भने यो ओलीकै डिजाइनमा भएको हुन सक्छ, पछि बिस्तारै बिस्तारै खुल्दै जानेछ, किनकि ओली र भण्डारी बीच कुनै पनि हालतमा विवाद हुन नसक्ने नेकपा एमालेका नेताहरूले बताउन थालेपछि दाल में कुछ काला है भन्ने सम्भावना पनि देख्न सकिन्छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागेको। रुकुम पूर्वको सिस्ने गाउँपालिकामा कार्यरत कार्यालय सहायक 23 वर्षीय कोइली शाह मृत अवस्थामा फेला परेको घटनामा एकजना विरुद्ध पक्राउ पुर्जी जारी भएको छ। जिल्ला प्रहरी कार्यालय रुकुम पश्चिमका अनुसार घटनामा संलग्न रहेको आशंकामा पत्रकार परिचन्द्र खत्रीमाथि आत्महत्या दुर्सानको आरोपमा पक्राउ पुर्जी जारी भएको हो। प्रहरी प्रमुख डीएसपी उमाशङ्कर प्रसाद यादवले 3 दिन अघि नै जिल्ला अदालतबाट अनुमति लिएर खत्री विरुद्ध पक्राउ पुर्जी भइसकेको जानकारी दिएका छन्। पत्रकार खत्री विरुद्ध 2-3 दिन अघि नै अदालतबाट पक्राउ अनुमति लिइसकिएको हो। डीएसपी यादवले भने हाल उनी मोबाइल स्विच अफ गरेर फरार छन्, खोजी कार्य जारी छ। यसअघि मृतक शाहको परिवारले आत्महत्या दुस्साहसको आशंकामा जाहेरी दिएको थियो। सोही उजुरीका आधारमा अनुसन्धान अगाडि बढाइएको प्रहरीले जनाएको छ। शाह असार 28 गते बिहान आफ्नै डेरामा मृत अवस्थामा फेला परेकी थिइन्। प्रहरीले बन्द कोठाको ढोका खोलेर हेर्दा सल दोपट्टा झुन्डिएको देखिए पनि शव भने भुइँमा लडेको अवस्थामा फेला पारेको प्रहरीले जानकारी दिएको छ। पोस्टमार्टम प्रस्ताव शव परिवारलाई बुझाइएको थियो भने अन्तिम संस्कार समेत भइसकेको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागेको। आफूलाई नयाँ शक्तिका रूपमा उभ्याउन चाहेको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा देशको शासन व्यवस्थाप्रति नै प्रष्ट हुन सकिरहेको छैन। राजनीतिक दल भन्ने तर मुलुकको संविधान, शासन संरचना जस्ता संवेदनशील विषयमा नै कहिले एक कुरा कहिले अर्कै बोल्ने काम रासोपाले गरिरहेको छ। रासोपासँग राजनीतिक सिद्धान्त र भावी दिशामा नै बादल लागेको हो त के प्रदेश संरचनाको हाउगुजीले रासोपालाई तर्साएको तर्साई बनाएको हो? यो भने प्रश्न बनेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा तत्कालीन सञ्चारकर्मी रवि लामिछानेको फेस भ्यालुको जगमा बनेको एक राजनीतिक दल हो। रासोपाको दाबी छ, हामी नयाँ शक्ति हौँ, हामी यो देशमा कायापलट गरिदिन्छौँ। अनि रासोपाका सभापति सहकारी ठगी प्रकरणमा कारागारमा टिप्पणी हुने गर्छ। रवि जेल पर्दा रासोपाका नेता रणभुल्ल छन्, मानव रानो हराएको मौरीको हालत। राजनीतिक दल भएपछि हल्ला र चर्चा जति भए पनि राजनीतिक सिद्धान्त र विचार त प्रष्टै हुनै पर्यो। तर रासोपाका नेताहरू मुलुकको शासन पद्धति र प्रशासनिक संरचनामा नै देखिन्नन् प्रष्ट। प्रदेश संरचनाको रासोपालाई रणभुल्ल पारिदिएको छ। के गर्ने भन्ने, के नगर्ने भन्ने। त्यसैले अहिले रासोपाले निकाल्यो नयाँ ट्रिक, प्रदेश कायम राख्ने, प्रदेशसभा खारेज गर्ने। यसो गरे कसो होला? हो, रासोपा अहिले यो नारालाई परीक्षण गर्ने मुडमा देखिएको छ। रासोपा नयाँ दल संसदमा पक्कड, इन्ट्री धमाकेदार, तर गोम्यो भने लोकप्रियता। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा संसदमा नयाँ दल, तर 2079 को आम निर्वाचन अघिको जनआकर्षणले उसलाई संसदमा चौथो ठुलो शक्तिका रूपमा स्थापित गरेको हो। यद्यपि पार्टीले राजनीतिक रूपमा खास सिद्धान्त स्पष्ट पार्न नसक्दा रासोपा सधैँ आलोचनाको केन्द्र बन्ने गरेको छ। मुख्यतः वर्तमान राजनीतिक दल र तिनका नेतृत्वको कार्यशैलीमाथि प्रश्न उठाउँदै मुलुकमा सुशासन स्थापित गर्ने हेतुले रासोपा स्थापना भएको नेताहरूले दावी गर्ने गरेका छन्। तर पार्टीले मुलुक संरचना र अन्य व्यवस्थाहरूमाथि स्पष्ट धारणा राख्न नसक्दा रासोपा आलोचनाको केन्द्र बन्ने गरेको हो। रासोपाले वर्तमान संविधान र व्यवस्थामै अडिएर राजनीतिक यात्रा आरम्भ गरेको छ। तर पनि रासोपामाथि बेला बखत गणतन्त्र विरोधी र राजतन्त्रवादी विचारधारासँग निकट रहेको आरोप लाग्दै आइरहेको छ। यद्यपि रासोपाले वर्तमान व्यवस्था ल्याउनलाई योगदान दिन नसके पनि जोगाउनलाई भने जुनसुकै मूल्य चुकाउन तयार रहेको सन्देश दिने गरेको छ। पार्टी सभापति रवि लामिछाने संसदमै उभिएर वर्तमान व्यवस्था बचाउन ज्यान दिने सम्मको प्रण गर्दा रासोपा प्रदेश संरचना र केन्द्र सरकारमा रहने मन्त्रालय संख्याको व्यवस्थामाथि भने सकारात्मक देखिँदैन। उसले 2079 आम निर्वाचनका क्रममा पनि प्रदेश संरचनाको विरोध गर्दै प्रदेशसभा सदस्यका लागि उम्मेद्वार नै उठाएको थिएन। यस्तैमा रासोपा नेताहरू अहिले प्रदेश संरचना राखेर प्रदेशसभा हटाउनु पर्ने मत राख्दै आएका छन्। आर्थिक भार र जनप्रतिनिधिको संख्या न्यूनीकरण गर्नका लागि रासोपा प्रदेशसभा खारेजीको मात्रै नभई केन्द्रीय सरकारको मन्त्रालय संख्या पनि घटाउनु पर्ने पक्षमा उभिएको छ। रासोपाले केन्द्रमा रहने 21 मन्त्रालयलाई घटाएर 15मा झार्ने सार्वजनिक प्रस्ताव गरेको छ, जसलाई रासोपाले पार्टीको मूल नीतिको रूपमा व्याख्या गरेको छ। हाल मुलुकमा 7 प्रदेश र 7वटै प्रदेश सरकार कायम रहेका छन्, जुन सरकारले केन्द्र र स्थानीय सरकारबीच समन्वय गर्ने गरेको छ। तर रासोपाले भने प्रदेश सरकारको आवश्यकता नरहेको औलाउँदै आएको छ। उसले आफ्नो राजनीतिक प्रतिवेदनमै प्रदेश संरचना बदल्नुपर्ने उल्लेख गरेको थियो। 2080 सालमै महोत्तरीको जलेश्वरमा सम्पन्न पार्टीको केन्द्रीय समिति र संसदीय दलको संयुक्त बैठकमा पार्टी सभापति रवि लामिछानेले प्रदेश संरचना नै बदल्ने नीति लिने प्रस्ताव गरेका थिए, जुन प्रतिवेदन रासोपाले पारित समेत गरेको छ। प्रतिवेदनमा रासोपाले अहिलेको प्रदेश संरचना दलका नेता कार्यकर्ता व्यवस्थापन गर्नका लागि मात्रै बनाइएको जस्तो देखिएकाले नागरिक स्तरबाट उठेको असन्तुष्टलाई आत्मसात गरेर प्रदेश संरचना परिवर्तन गर्नुपर्ने अत्यावश्यक रहेको औलाएको थियो। हाल आएर पनि रासोपाले प्रदेश संरचना बदल्ने र केन्द्र सरकारको मन्त्रालय संख्या घटाउने विषयको उठान गर्न थालेको छ। मुख्यतः रासोपाले प्रदेश सभाको स्थानमा स्थानीय तहका जनप्रतिनिधिले नै प्रतिनिधित्व गर्ने गरी प्रदेश संरचना सञ्चालन गरेर तारतम्यता मिलाउनु पर्ने बहस उठाएको देखिन्छ। खास गरी राजसपाले खर्च कटौती र जनप्रतिनिधि संख्या न्यूनीकरणतर्फ गर्नका लागि यो नीति लिएको हो। तर राजसपाको यो नीति मुलुकको मुख्य एजेन्डा बन्ला नबन्ला यो प्रश्नको विषय बनेको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। पार्टी अध्यक्ष माधव कुमार नेपाल सहितका नेतालाई लक्षित गर्दै नेकपा एसके नेत्री रामकुमारी झाँक्रीले दिएको विस्फोटक अभिव्यक्तिपछि उनलाई कस्तो कारवाही गर्ने भन्नेमा पार्टीभित्र अनिलता छ। स्वयं झाँक्रीले भने यस विषयमा पार्टीलाई कुनै रेस्पोन्स दिएकै छैनन्। झाँक्रीले असार 14 गते रूपन्देहीको मणिग्राममा आयोजित युवा संघको प्रदेश भेलालाई सम्बोधन गर्दै पार्टीभित्रका विभिन्न व्यक्तिमाथि कानुनी र नैतिक प्रश्नहरू उठेको र मरेको सिनो बोकेर हिँड्न नसकिने अभिव्यक्ति दिएकी थिइन्। त्यसक्रममा उनले अध्यक्षकै विषयमा पनि कुरा उठेको छ भनिन्। उनले त्यस्तो नेतृत्वलाई बोकेर हिँड्न नसकिने भन्दै अर्ली महाधिवेशनको कुरा उठाएकी थिइन्। उक्त अभिव्यक्तिपछि पार्टीका वरिष्ठ उपाध्यक्ष राजेन्द्र पाण्डे सहितका नेताले उनलाई पार्टीबाट निष्कासन गरिने भन्दै आएका थिए। पाण्डेको कुरा सच्याउँदै फेरि अर्का उपाध्यक्ष जगन्नाथ खतिवड़ाले सुशासनको आयोगबाट सोधिएको स्पष्टीकरणको जवाफ आएपछि कारवाही गरिने भने, तर झाँक्रीले आफूलाई कोही कसैले कुनै स्पष्टीकरण वा सवाल जवाब पनि नगरेको भन्दै आएकी थिइन्। असार 24 गतेको सचिवालय बैठकले रामकुमारी झाँक्रीलाई आफ्नो भनाइ सच्याउन माफी माग्नका निम्ति 7 दिनको समय दिने गरी लिखित स्पष्टीकरण सोध्ने जिम्मेवारी महासचिव घनश्याम भूषाललाई दिएको थियो। भूषालले 26 गते स्पष्टीकरण सोधेर एउटा चिठी लेखे, तर झाँक्रीले बुझ्न चाहेनन्। पछि पार्टी कार्यालयका एक सहयोगीले उनको घरमा लगेर छोराको हातमा पत्र थमाए। 12 दिन भयो झाँक्री नो रेस्पोन्सकै स्थितिमा छन्। नेपाल प्रेसले सम्पर्क गर्न खोज्दा झाँक्री सम्पर्कमा आइनन्। पछि उनका एक सहयोगीले सम्पर्क गरेर केही समय कुनै प्रतिक्रिया नदिने सन्देह सुनाए। स्टेटमेन्ट करेक्सन नगर्ने तर बोलेको विषयमा पार्टीभित्रको जुनसुकै फोरममा छलफल र बहस गर्न तयार हुनुहुन्छ। उनले भने स्पष्टीकरणको जवाब दिनुभएको छैन, दिनुहुन्न। झाँक्रीलाई स्पष्टीकरणको जवाब लेख्न पार्टीका विभिन्न तहका नेताले अनुरोध र दबाब दिँदै आएका छन्, तर उनी निजी काममै व्यस्त भएका कारण ती अनुरोध र दबाबलाई पनि रेस्पोन्स गरिरहेकी छैनन्। त्यसपछि साउन 2 गते नेकपा यसमा समाहित भएका नेता वामदेव गौतम मार्फत सम्झाइ बुझाइ गराउन खोज्दा पनि उनले खासै राम्रो रेस्पोन्स नगरेको पार्टी स्रोतले जनाएको छ। आजसम्मको स्थितिमा स्पष्टीकरणको कुनै जवाब नदिएकी झाँक्रीले यसरी नै नो रेस्पोन्सको नीति लिइरहन् भने पार्टीले के गर्ला र नेपाल प्रेसले एकजना उपाध्यक्षलाई यो प्रश्न गर्दा उनले गर्नुपर्ने निष्कासन हो त भन्ने प्रश्न पनि उठेको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। गायिका एलिना चौहान अहिले चर्चाको विषय बनेकी छन्। उनले गाएका गीत हुन् अथवा उनको व्यक्तिगत जीवनका विवादित प्रसङ्ग उनी अहिले चर्चामा छिन्। 2 दिन अघि एलिनाका पूर्व श्रीमान विष्णु सापकोटाले अब आफू चुप लागेर नबस्ने भन्दै एउटा लामो स्ट्याटस लेखे, जसमा एलिना विरुद्ध केही लेखिएको छैन, तर उनले आफूलाई सामाजिक सञ्जालबाट गाली गर्नेहरू विरुद्ध बोलेका छन्। उनले आफ्नो सम्बन्ध विच्छेदको बारेमा पनि केही लेखेका छन्। त्यस्तै उनले आफूलाई तथा नाम भन्ने विरुद्ध कानुनी प्रक्रियामा जाने पनि उनको स्पष्ट कुरा रहेको छ। उनले उक्त स्ट्याटस लेखेको केही घण्टापछि नै एलिनाले एउटा तस्बिर सामाजिक सञ्जालमा सेयर गरिन्, जसमा उनको अनुहारभरि चोट देखिएको छ। सुनिएको आँखा तथा ओठ, टाउकोमा फेटा बाँधेको, आँखाबाट आँसु झार्दै गरेको उक्त तस्बिर तथा भिडियो सेयर गरेपछि दुवैको सम्बन्धका बारेमा अनेक टिक्का टिप्पणी अहिले पनि भइराखेको छ। धेरै कलाकारले एलिनाको उक्त पोस्ट सेयर गर्दै आफूहरू उनको साथमा रहेको बताएका छन्। एलिनाको उक्त तस्बिर हेरेर धेरैले उनलाई सान्त्वना दिइरहेका छन्। कतिपयले साथ दिने बाचा गरेका छन् त धेरैले साहसी छोरी भन्दै प्रशंसा समेत गरेका छन्। यद्यपि केहीले भने एलिनाको उक्त तस्बिरमा देखिएको चोट आफैले बनाएको दावी गरेका छन्। एलिनाले केही अगाडि आफ्नो अनुहारमा जुकाले टोकाएर एउटा थेरापी गरेको भिडियो सार्वजनिक गरेकी थिइन्। त्यसैलाई लिएर यतिखेर चर्चा बनेको छ। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष के प्रधानमन्त्री केपी शर्मा ओलीले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीसँग हिजो भएको भेटवार्ताबारे ब्रिफिङ गरेका छन्। पार्टी केन्द्रीय कार्यालय च्यासलमा जारी केन्द्रीय कमिटी बैठकमा अध्यक्ष ओलीले आइतबार पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीसँग भएको भेटवार्ताबारे ब्रिफिङ गरेको एक केन्द्रीय सदस्यले जानकारी दिएका छन्। जसका उनका अनुसार अध्यक्ष ओलीले भण्डारीलाई राष्ट्रपति जस्तो उच्च पद र सेनाको परमाधिपति भइसकेको मानिस राजनीतिमा आउँदा पर्ने प्रभावका बारेमा स्मरण गराएको बताएका हुन्। देशको अभिभावकको रूपमा बस्नुपर्ने मानिस सक्रिय राजनीतिमा आउँदा राम्रो सन्देश नजान सक्छ, सम्मानित भएर बस्दा नै राम्रो हुन्छ। बैठकमा ओलीले विद्यासँग भएको छलफलबारे भनेका छन्। त्यस्तै अध्यक्ष ओलीले आफ्नो सुझावमा भण्डारीले विचार गर्छु भनेर जवाब दिएको पनि उनको ब्रिफिङ छ। उहाँले विचार गर्छु भन्नुभएको छ। अब हामी जवाब कुरेर बस्नेछौँ। यसबीच प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले बैठकमा अध्यक्ष ओलीले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीसँग कुनै मतभेद नरहेको बताएको जानकारी दिएका छन्। 10 वर्ष भइसक्यो पार्टी अफिस हेरेको छैन भनेर पार्टी कार्यालयमा भेट गर्ने कुरा भयो। भेटका क्रममा सबै कुरा खुला रूपमा भएका छन्। उनले भने नेकपा एमाले विभाजित गर्ने तत्त्व कसरी चलबलाएका छन् भन्नेदेखि सरकारले गरेका राम्रा कामको बारेमा कुराकानी भएको छ। त्यसबाहेक विधान अधिवेशनको तयारीका बारेमा पनि छलफल भएको र कुनै मतभेद नभएको अध्यक्ष ओलीले बताएका छन्। उनीसँग खुलस्त छलफल भएको छ, हाम्रो बीचमा मतभेद छैन। उहाँको पार्टी सदस्यताबारे विवाद गर्नु परेन, यसबारे केन्द्रीय कमिटीले निर्णय गर्छ। उनले विधान अधिवेशन महाधिवेशनमा राजनीतिक, सङ्गठनात्मक र वैचारिक विषयमा छलफल गर्ने गरी तयार गर्न समेत अध्यक्षले निर्देशन दिएको बताएका छन्।